नेपाललाई कायापलट पार्न सक्ने मुस्ताङको लोमान्थाङमा भेटिएको युरेनियम खानी यदि उत्खनन गर्न सक्यो भने चीन जस्तै नेपाल पनि रातारात बदलिन सक्छ। मुस्ताङ नेपालको उत्तरी भागमा अवस्थित एक अद्भुत भूभाग हो, जहाँ हिमाली सौन्दर्य र भूगर्भीय विविधता दुवै अत्यन्तै विशेष छन्। यही उपल्लो मुस्ताङ लोमान्थाङ क्षेत्रमा केही वर्षदेखि युरेनियम खानी भेटिएको तथ्य सार्वजनिक भएपछि देशैभर ठूलो चासो पैदा भएको थियो। त्यो समयका उद्योग मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा खानी तथा भूगर्भ विभागका विज्ञ र प्राविधिक टोलीले स्थलमै पुगेर युरेनियमको प्रमाण सङ्कलन गरेको समाचारले नेपाली जनमानसमा नयाँ उत्सुकता जगाएको थियो। त्यो समयमा गरिएको अध्ययन अनुसार लोमान्थाङबाट करिब 2 किलोमिटर टाढा र चीनको सिमानाबाट करिब 10 किलोमिटर भित्र पर्ने क्षेत्रमा उच्च विकिरण स्तर मापन गरिएको थियो, जसले त्यहाँ युरेनियमको अस्तित्व रहेको पुष्टि गरेको थियो। भूगर्भविदहरूले विभिन्न उपकरण प्रयोग गरेर माटो र ढुङ्गाको नमुना परीक्षण गर्दा युरेनियमका विकिरणहरू स्पष्ट रूपमा फेला परेको थियो। यो परीक्षण एकपटक मात्र होइन, पटक पटक दोहोऱ्याइएको थियो, जसले लोमान्थाङ क्षेत्र युरेनियम खानीको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रहेको प्रमाणित गर्यो। त्यो समय उद्योग मन्त्री पाण्डेले मुस्ताङ पुगेर स्थलगत अवलोकन गरेपछि दिएको अभिव्यक्ति अहिले पनि स्मरणीय छ। हामी सकेसम्म छिटो यो खानीबाट लाभ कसरी लिन सकिन्छ भन्नेमा अगाडि बढ्नेछौँ। अन्तर्राष्ट्रिय मापदण्ड, सन्धि र नियमको परिधिभित्र रहेर सरकारले युरेनियम उत्पादनको तयारी गर्छ। उनका यी भनाइहरूले तत्कालीन सरकारको औद्योगिक र ऊर्जा नीति दुवैमा नयाँ आयाम ल्याउने सङ्केत गरेका थिए। भूगर्भविद धर्मराज खड्काले पनि स्पष्ट रूपमा भनेका थिए, युरेनियम खानी छ भन्नेमा कुनै शङ्का छैन, अब कति परिमाणमा छ र कस्तो गुणस्तरमा छ त्यो मात्र पत्ता लगाउन बाँकी छ। उनको यो भनाइले नेपालमा खनिज उत्खननको सम्भावना र वैज्ञानिक अनुसन्धानप्रतिको अपुग ध्यान दुवैलाई औँल्याएको थियो। त्यसपछि खानी विभागले थप अध्ययनको तयारी गरेको र सम्भावित थप क्षेत्रहरूमा परीक्षण गर्न आवश्यक बजेट र प्राविधिक सहयोग जुटाउने चर्चा पनि चलेको थियो। युरेनियमको अध्ययनसँगै अर्को महत्त्वपूर्ण कुरा कानुनी आधारको पनि अभाव थियो। खानी विभागका तत्कालीन निमित्त प्रमुख राजेन्द्र खनालले नै स्पष्ट रूपमा बताएका थिए, युरेनियम उत्खनन, प्रशोधन र प्रयोग गर्नुअघि केही नियम र कानुन संशोधन गर्नुपर्ने हुन्छ। वास्तवमा नेपालमा यस्तो ऐनको निर्माण अझै पनि हुन सकेको छैन, जसका कारण त्यो समय गरिएको अनुसन्धान यथावत अध्ययनको चरणमै सीमित रह्यो। त्यो समयमा सरकारले मुस्ताङमा भेटिएको युरेनियम क्षेत्रको सुरक्षा जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार सेनालाई उक्त खानी क्षेत्रको सुरक्षा र निगरानीका लागि खटाइएको थियो भने अनुसन्धान र उत्खननको जिम्मा उद्योग मन्त्रालयले पाएको थियो। यसले मुस्ताङमा भेटिएको खानीलाई राष्ट्रिय सम्पत्तिका रूपमा हेर्ने दृष्टिकोण स्पष्ट पारेको थियो। यो घटनाले नेपालको ऊर्जा नीतिमा नयाँ सम्भावना जगाएको छ। युरेनियम, जसलाई विश्वभर परमाणविक ऊर्जा उत्पादनका लागि प्रयोग गरिन्छ, अत्यन्तै बहुमूल्य धातु हो। त्यसैले मुस्ताङमा यसको ठूलो भण्डार भेटिनु नेपालका लागि ऊर्जा आत्मनिर्भरतातर्फको सम्भावना जस्तै ठानिएको थियो। उद्योग मन्त्रालयका विज्ञहरूका अनुसार यहाँको युरेनियमको गुणस्तर पनि उच्च दर्जाको रहेको पाइएको थियो। 2057 सालदेखि नै नेपालमा युरेनियमको खोजी सम्बन्धी अध्ययन थालिएको हो। त्यसपछिका वर्षहरूमा खानी तथा भूगर्भ विभागले मकवानपुर, बैतडी र बझाङ जिल्लामा पनि युरेनियमको भण्डार रहेको प्रारम्भिक अनुमान गरेको थियो। तर ती स्थानहरूमा पनि कानुनी ढिलाइ र राजनीतिक अस्थिरताका कारण ठोस उत्खननको काम अगाडि बढ्न सकेन। लोमान्थाङमा भेटिएको प्रमाणले भने पुनः त्यो विषयलाई चर्चाको केन्द्रमा ल्याएको थियो। विक्रमसम्म 2070-71तिर खानी तथा भूगर्भ विभागले गरेको प्रारम्भिक अन्वेषणमा लोमान्थाङ क्षेत्रमा करिब 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा युरेनियमको उपस्थितिको सङ्केत भेटिएको थियो। त्यसपछि थप परीक्षणहरूमा यसको मात्रा अझ गहिरो र गुणस्तर उच्च भएको देखिएको थियो। यही कारणले गर्दा त्यतिबेला नेपालका विज्ञहरूले आगामी केही वर्षभित्रै युरेनियम उत्खनन सम्भव हुने अनुमान पनि गरेका थिए। तर कानुनी अभाव र सरकारी प्राथमिकतामा निरन्तरता नआउँदा त्यो योजना कागजमै सीमित रह्यो। खड्काले त्यसबेला भनेका थिए, हामीले तत्कालै आणविक ऐन बनाउन सक्यौँ भने 4 वर्षभित्र उत्खननको तहसम्म पुग्न सक्छौँ। दुर्भाग्यवश त्यो ऐन आजसम्म पनि बनेको छैन। त्यसपछि समय बदलियो, मन्त्री बदलिए, तर लोमान्थाङको युरेनियम विषय भने कहिल्यै पुरै हराएन। अहिले पनि यो विषय फेरि जनचासोको विषय बनेको छ। कारण के भने नेपालका वैकल्पिक ऊर्जा स्रोतको खोजी तीव्र भइरहेको छ र जलविद्युतमा मात्रै निर्भर रहँदा ऊर्जा निर्यात सम्भावना चुनौती बढ्दै गएको छ। यस्तो अवस्थामा मुस्ताङको युरेनियम फेरि स्मरणीय हुन थालेको हो।
अहिले सरकारी र वैज्ञानिक निकायहरूमा पुनः यसको चर्चा सुरु भएको छ। लोमान्थाङमा भेटिएको युरेनियमको तथ्यलाई आधिकारिक रूपमा अद्यावधिक गर्ने र त्यसलाई राष्ट्रिय हित अनुसार उपयोग गर्नेबारे छलफल भइरहेका छन्। अन्तर्राष्ट्रिय ऊर्जा बजारमा युरेनियमको मूल्य निरन्तर बढ्दो अवस्थामा छ र विश्वका ठूला शक्तिहरू त्यसको स्रोतमा प्रतिस्पर्धा गरिरहेका छन्। यस्तो अवस्थामा नेपाल जस्तो हिमाली देशमा उच्च गुणस्तरको युरेनियम भेटिनु रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी लोमान्थाङको भौगोलिक स्थिति चीन र भारत जस्ता दुई ठूला राष्ट्रको बीचमा रहेको हुनाले यस क्षेत्रको भूराजनीतिक संवेदनशीलता पनि उल्लेखनीय छ। त्यहाँ युरेनियम उत्खनन वा अनुसन्धान गर्ने प्रक्रियाले क्षेत्रीय सुरक्षा, वातावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सन्धि सम्बन्धी विषयहरू पनि जोडिने भएकाले सरकारको भूमिका अझै सावधानीपूर्वक हुनुपर्ने देखिन्छ। स्थानीय स्तरमा भने युरेनियम भेटिएको खबरले सुरुमा मिश्रित प्रतिक्रिया ल्याएको थियो। कतिपय स्थानीय बासिन्दाले यसलाई रोजगार र विकासको अवसरका रूपमा स्वागत गरेका थिए भने केहीले वातावरणीय असर र जनस्वास्थ्य जोखिमको डर व्यक्त गरेका थिए। युरेनियम उत्खनन प्रक्रियामा हुने विकिरण, रासायनिक प्रभाव र जलस्रोत प्रदूषणका जोखिमका कारण स्थानीयले विस्तृत अध्ययन र सुरक्षित प्रक्रिया अपनाउनु पर्ने माग गरेका थिए। विगतमा मन्त्री पाण्डेले भनेका थिए, हामी मित्र राष्ट्रहरूसँग सहकार्यमा युरेनियम उत्खनन अगाडि बढाउनेछौँ। उनका यी भनाइहरूले नेपालले अन्तर्राष्ट्रिय सहकार्यबाट वैज्ञानिक प्रविधि र पुँजी जुटाउने योजना बनाएको सङ्केत गरेका थिए, तर यो योजनाले कुनै ठोस रूप लिने मौका पाउन सकेन। अहिले जब नेपालमा ऊर्जा र खनिज नीति पुनरावलोकन भइरहेको छ, लोमान्थाङको युरेनियम विषयले फेरि नीति निर्माताको ध्यान तानेको छ। नयाँ पुस्ताका विज्ञहरू पनि यस विषयमा थप अनुसन्धानको आवश्यकता औँल्याउँदैछन्। उनीहरूका अनुसार अहिलेको प्रविधिले 20 वर्षदेखि भन्दा धेरै सटिक रूपमा खनिज भण्डारको परिमाण र गुणस्तर पत्ता लगाउन सक्छ। त्यसैले यदि सरकारले पुनः अध्ययन सुरु गर्यो भने मुस्ताङको युरेनियमबारे अझ प्रष्ट तथ्यहरू सार्वजनिक हुनेछन्। तर यो सबै सम्भावनाबीच एउटा प्रश्न अझै छ, के नेपालले युरेनियम उत्खनन गर्ने कानुनी र प्राविधिक क्षमता राख्छ? जबसम्म आणविक ऐन तयार हुँदैन तबसम्म कुनै पनि उत्खनन वा निर्यात कार्य कानुनी दृष्टिले असम्भव हुनेछ। त्यसैले अहिलेका नीति निर्माता र कानुन व्यवसायीहरूका लागि पहिलो प्राथमिकता ऐन निर्माण र सुरक्षा मापदण्ड तय गर्नु नै हुनुपर्नेछ। मुस्ताङको लोमान्थाङ अहिले पनि चुपचाप हिमालको फेदीमा उभिएको छ, तर भित्री भूमिका ऊर्जाको विशाल सम्भावना लुकाइरहेको छ। पुरानो सरकारका समयमा गरिएको त्यो अध्ययन र प्रमाणहरू अहिले पनि राज्यका फाइलहरूमा थन्किएका छन्, तर विज्ञानका नजरमा ती कागजहरू केवल स्मृति होइनन्, भविष्यको सम्भावना पनि हुन्। नेपाल अहिले पनि ऊर्जाको हिसाबले आयातमा निर्भर देश हो। पेट्रोलियम पदार्थ भारतबाट आयात गर्छ, वैकल्पिक ऊर्जा स्रोत सीमित छन् र जलविद्युत निर्यात पनि प्राविधिक तथा राजनीतिक कारणले पूर्ण रूपमा सम्भव भएको छैन। यस्तो अवस्थामा मुस्ताङको युरेनियमले ऊर्जा स्वतन्त्रताको आधारशिला बन्न सक्ने सम्भावना बोकेको छ। जेनजी सरकारले यसलाई भविष्यका लागि रणनीतिक राष्ट्रिय स्रोतका रूपमा संरक्षण गर्नुपर्नेछ। युरेनियम केवल आर्थिक स्रोत होइन, यो सार्वभौमिक स्वाधीनता र वैज्ञानिक प्रतिष्ठाको प्रतीक हो। त्यसैले यो पुस्ताको सरकारले यस विषयलाई व्यापारिक दृष्टिकोण मात्र होइन, दीर्घकालीन राष्ट्रिय सुरक्षा, वातावरणीय सन्तुलन र प्राविधिक स्वतन्त्रतासँग जोडेर हेर्नुपर्छ। सबैभन्दा पहिला जेनजी सरकारको जिम्मेवारी हुनेछ आणविक ऐन निर्माण। नेपालमा अझै पनि युरेनियम उत्खनन, प्रशोधन वा उपयोग सम्बन्धी कुनै स्पष्ट कानुन छैन। पुरानो सरकारहरू कानुनी अभावकै कारण अध्ययनमै सीमित रहँदा अहिलेको पुस्ताले यो शून्यतालाई अवसरको रूपमा प्रयोग गर्न सक्छ। युरेनियम उत्खननका लागि आवश्यक कानुनी सुरक्षा र प्राविधिक मापदण्ड बनाउने कार्य जेनजी नेतृत्वको नीति निर्णय क्षमताको वास्तविक परीक्षा हुनेछ। यो पुस्ताले वातावरणीय उत्तरदायित्व र स्थानीय सरोकारबीच सन्तुलन कायम गर्नुपर्छ। युरेनियम उत्खनन केवल आर्थिक लाभका लागि होइन, पारिस्थितिक दृष्टिले पनि संवेदनशील विषय हो। त्यसैले जेनजी सरकारले विश्वका अन्य देशले प्रयोग गरेका जस्ता अभ्यासहरू अपनाउनु पर्नेछ। मुस्ताङको नाजुक वातावरण र पर्यटन आधारित अर्थतन्त्रलाई क्षति पुर्याए बिना खानी क्षेत्रलाई विकास गर्न सम्भव छ भन्ने सन्देश दिनु आजको पुस्ताको जिम्मेवारी हो। जेनजी सरकारले यस विषयमा वैज्ञानिक अनुसन्धानमा लगानी बढाउन अति आवश्यक छ। नेपालका विश्वविद्यालय र अनुसन्धान केन्द्रहरूलाई युरेनियम, भौतिकशास्त्र र आणविक ऊर्जा अध्ययनमा प्रोत्साहन दिनु अब ढिलो गर्नु हुँदैन। यसले देशभित्रै दक्ष जनशक्ति तयार गर्न सहयोग गर्नेछ, जसले भविष्यमा विदेशी निर्भरता घटाउनेछ। अन्तर्राष्ट्रिय सन्धि र रणनीतिक सन्तुलनमा ध्यान दिनु पनि जेनजी सरकारको जरुरी हुनेछ।
युरेनियम ऊर्जा र सैन्य दुवै प्रयोजनमा प्रयोग हुने संवेदनशील धातु हो। त्यसैले जेनजी सरकारले यस विषयमा अन्तर्राष्ट्रिय पारदर्शिता र सहकार्य कायम राख्नुपर्छ, तर राष्ट्रिय हितमा सम्झौता नगरी। भारत, चीन वा अन्य मित्र राष्ट्रसँग प्रविधि र ज्ञान साझेदारी गर्न सकिए नेपालले यस क्षेत्रबाट दीर्घकालीन लाभ लिन सक्छ। दर्शकवृन्द, के तपाईँलाई लाग्छ नेपालको लोमान्थाङमा रहेको युरेनियम खानी के हाम्रै पालामा उत्खनन सम्भव होला त? अब नेपालले छिटोभन्दा छिटो उत्खनन गर्नका लागि के रणनीति अपनाउनु पर्ने जस्तो लाग्छ तपाईँलाई? कृपया आफ्नो प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, अर्को भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।